नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले जेनजी विद्रोह पछिको राजनैतिक घटनाक्रम र विकसित राजनैतिक घटनाक्रमको विपक्षमा आफूलाई उभ्याएको छ। जेनजी विद्रोहपछि प्रमुख रूपमा त तीनवटा राजनैतिक घटनाक्रमहरू देखिएका थिए। पहिलोमा केपी शर्मा ओलीको सरकारको विस्थापन र सुशीला कार्की प्रधानमन्त्रीको रूपमा आउनु, दोस्रोमा संसदको विघटन र तेस्रोमा थियो फागुन 21 गते निर्वाचन। अहिले यी तिनै कुरामा एमाले अध्यक्ष ओलीले यसको विपक्षमा आफूलाई उभ्याउँदै अहिलेको सरकार असंवैधानिक भएको, संसद पुनर्स्थापित हुनुपर्ने र निर्वाचनप्रति पनि आशंका व्यक्त गरिराखेको देखिएको छ। यसले एकातर्फ सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नको लागि सुरक्षा निकायहरूलाई निर्देशन दिइराखेको अथवा त्यसको तयारीमा रहेको भनेर बताइरहँदा अर्कोतर्फ एमाले पनि जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमको विपक्षमा आफूलाई उभाइरहँदाखेरि देश फेरि अर्को मुठभेडको त्यो डिलमा पुगेको भनेर पनि आशंकाहरू त्यो जोखिमतर्फ पनि यति बेला यी पछिल्ला अभिव्यक्तिले सङ्केत गरिराखेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता माधव ढुङ्गेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जेनजी विद्रोहको झन्डै झन्डै एक महिनाको अवधि पुरा हुँदा नहुँदै नेकपा एमाले प्रमुख तीनवटा जुन राजनैतिक घटनाक्रमहरू देखिएका थिए त्यसको विपक्षमा किन उभ्याउनु पर्ने स्थिति आयो?
सबभन्दा पहिले म तपाईँको पहिलो स्टेटमेन्टलाई मैले करेक्ट गर्छु। त्यो के हो भने एमाले जेनजी विद्रोह अथवा जेनजीले उठाएका मुद्दाको विरोधी होइन।
त्यसपछि विकसित राजनैतिक घटनाक्रमको भन्दैछु म।
भन्नुहोस् है, त्यो मुद्दा ट्रान्सपरेन्सी र सुशासन हामीले राम्रो गरी बुझेका छौँ है। ट्रान्सपरेन्सी र सुशासनको पाटोमा एमाले कमिटमेन्ट जारी गर्छ। म पहिलो स्टेटमेन्ट क्लियर गर्न चाहन्छु है। त्यसमा हामीले भएका कमी कमजोरी सच्याउने, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई फास्ट ट्र्याकमा लाने कुराको सन्दर्भमा हाम्रो एकदम उच्च लेभलको प्रतिबद्धता छ र म जेनजी अथवा हाम्रा छोराछोरी भाइ बहिनीहरूको पुस्तालाई र उनीहरूले उठाएका मुद्दाहरूप्रति म फुल रेस्पोन्स गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, 23 गतेको जुन त्यो बच्चामाथि गोली प्रहार हुने घटना जुन छ, त्यो घटनाको निष्पक्ष छानबिन हुन जरुरी छ र त्यो छानबिनपछि जो दोषी ठहरिन्छ त्यसलाई कारबाहीको दायरामा ल्याउने र निर्मम कारबाही गर्ने कुरामा नेकपा एमालेको टोटल कमिटमेन्ट छ। दुई, म प्रश्न पार्न चाहन्छु है। सँगसँगै 24 गतेको जुन घटना आततायी घटना भएको छ, राज्यको यति ठुलो सम्पत्ति नोक्सान भएको छ, व्यक्तिका घर जथाभावी जलाइएका छन्, त्यो कुरा आक्रोशको मात्रै बिम्बको रूपमा एमाले लिँदैन। त्यहाँ नियति छ, त्यो नियतिको पर्दाफास हुनुपर्छ र त्यो प्रक्रियामा सामेल हुने टोटलको कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ र पुलिस प्रशासनले खुल्लम खुल्ला ती अपराधीहरूलाई समात्ने र कारबाहीको प्रक्रियामा लाने अथोरिटी पाउनुपर्छ है।
यसको मतलब जस्तो यहाँले भन्नुभयो नि जेनजीका मुद्दाको विपक्षमा रहने कुरा देखिन्छ, जस्तो यहाँले भन्नुभयो चाहे त्यो भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षको मुद्दा जुन प्रमुख थियो, मैले चाहिँ यहाँ जस्तै अहिलेको यसमा त्यो तादम्यता जेनजीको मुद्दा, त्यसपछि यहाँले भन्नुभयो 23 गतेको जुन बालबालिकाहरूलाई हत्या गरिएको अथवा प्रदर्शनको क्रममा जे देखियो त्यसको अनुसन्धानको विषय र 24 गते आगजनी सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमाथि यो अनुसन्धानको कुरा यहाँले राख्नुभयो।
अब मैले यो स्टेटमेन्ट सकेपछि अब तपाईँको मुद्दामा आएँ है, म अब आएँ।
अर्को कुरा चाहिँ जस्तो यी कुराहरूलाई नै अगाडि त्यसकै जगमा टेकेर अहिलेको सरकार निर्माण भयो, संसद विघटन भयो र फागुन 21 गते निर्वाचन त्यसले निकास दिने भनेर बताइएको छ।
ल त्यसो भए मैले पढ्नुहोस् है, अब यो पढ्नुहोस्, पहिलो कुरा भन्छु म, यो अहिलेको सरकार छ नि, अब तपाईँको विषयमा आउँछु म।
यहाँले अगाडिको कुराहरू जुन राख्नुभयो नि यो तादम्यता मिलेको छ कि छैन तपाईँहरूको विश्लेषण के हो एमालेको?
नेकपा एमाले पहिलो कुरा, यो सरकार संवैधानिक सरकार हुँदै होइन। संविधानले यो सरकारलाई चिन्दै चिन्दैन। सरकार उ त्यो कुनामा छ, संविधान अर्को कुनामा छ। दुनियाँले हेर्ने त त्यही डकुमेन्ट हो नि, हामीले बनाएको संविधान हो नि। धारा 61 अनुसार प्रधानमन्त्री हुने कहाँ हो लेखिया छ हौ, यति पनि बुझिँदैन त। त्यही जेनजीलाई सोध्नु न, जो अहिले बोलिरहेका यसो मिडियामा मैले हेरिरहेको छु, ती भाइ बहिनीहरूलाई यो संवैधानिक सरकार हो भन्छ, तिनले पनि संवैधानिक सरकार भन्दैन, यो आवश्यकताको भनेको छ। हेर्नुहोस् है, पहिलो कुरा केपी ओलीले राजीनामा दिँदा के लेख्नु भएको थियो भने आफूले निकास दिए पनि यो संविधान सम्मत समाधान खोज्न अथवा त्यसको निकास खोज्नका लागि राष्ट्रपतिलाई अनुरोध गरेका थिए, सिफारिस गरेका थिए, व्यक्ति तोकेका थिएन। त्यही हो नि प्राइम मिनिस्टरले भनेको होइन। संविधान अब सुन्नुहोस्, राष्ट्रपतिले दबावमा पर्नुभयो के पर्नुभयो त्यो उहाँको कुरा होला, फेरि म त्यता जान्न। सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको मान्छे, धारा 132 मा लेखेकै छ, प्रष्ट लेखेको छ, प्रधान न्यायाधीश या न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी नियुक्तिमा जान मिल्दैन, मिल्दैन लेखेको छ। त्यो कुनै नबोलेको भए पनि ल ठिक छ व्याख्या गरौँ भनेर बोलेकै छ त संविधानले। कुन न्यायाधीशले यो चाहिँ सरकारलाई वैधानिक दिँदो रहेछ? ल हामी हेरौँ न, यहाँ हामी पनि त न्यायाधीशको अनुहार हेर्छौँ नि।
तर अहिले
यो रिट अहिले रिट पर्छ, रिट पर्छ, अहिले त अदालतको कामै सुरु नभएर हो, रिट त जान्छ। त्यो रिट संसद पुनर्स्थापनाको रिट जान्छ। त्यो संसद पुनर्स्थापनाको विपक्षमा को बोल्दो रहेछ, कुन कानुनको व्याख्या गर्दो रहेछ, हामी पनि कानुनका विद्यार्थी हौँ, कसले गर्नु सक्दो रहेछ हेरौँ। संसदको पुनर्स्थापना 100% हुन्छ नि, कहाँ जान्छ र यो? मिल्छ कहीँ?
जस्तो यहाँले जुन अगाडि राख्नुभयो नि,
पहिलो कुरा हो, त्यसैले यो असंवैधानिक सरकार हो, हामीले यसर्थ भने हो है। नम्बर 1, सुशीला कार्की जान सहमत हुनै हुँदैन थियो, उहाँ सहमत हुनुभयो, उहाँको जिन्दगीभरिको इथिक्स समाप्त भयो। प्रधानमन्त्रीका नाममा उहाँ जे पनि गर्न तयार हुँदो रहेछ नि त। उहाँका ती सबै बाहिर बोलेका बोली त नाटक रहेछ नि।
तर आज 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 एक प्रकारको फागु जुन भाद्र 24 को जस्तो स्थिति छैन, त्यस कारणले गर्दाखेरि हामी यो तरिकाले विश्लेषण, तर जुन 24 गतेको स्थिति थियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यो अर्को सरकार नबन्दै गर्दै गर्दाखेरिको, अझै आर्मीले आफू सक्रिय नहुँदै गर्दाखेरिको एउटा त्यो अराजकताको जुन खालको स्थिति, राज्यविहीनताको, तर त्यो अवस्थामा त आम नागरिकले मतदान गरेको त एमालेलाई थियो, कङ्ग्रेसलाई थियो, माओवादीलाई थियो, अन्य राजनैतिक दलहरू संसदमा थियो। कुनै पनि राजनैतिक दलहरूले चाहिँ जुन नागरिकको अधिकारको, जीवधनको रक्षाको लागि चाहिँ हामी आउँछौँ, आफै चाहिँ बरु सेनाको सुरक्षा लिएर बस्नुपर्ने खालको स्थिति थियो।
त्यो
त्यो खालको स्थितिबाट निकाल्नेमा त त्यति बेला चाहिँ यहाँले जहिले अहिले जुन सहजताको साथमा व्याख्या गरिराख्नु भएको थियो, तर त्यो त हेर्नुपर्ने होला नि त।
होइन, त्यो सुन्नुहोस् है, फेरि म तपाईँलाई भन्छु, मैले डे वानदेखि मेरा तपाईँले स्टाटस र मैले दिएको इन्टरभ्यूका अरू पनि इन्टरभ्यू छन्, ट्याली गरेर हेर्न सक्नुहुन्छ। मेरो बोली म फिर्ता लिन्न है, अहिले पनि भन्छु मैले यो बोली हिजो र आजको बोलीमा 23 गते बेलुका बोलेको बोली र आजको बोली ट्याली गरेर हेर्नु होला, 24 गते बोलेको बोली र आजको बोली मेरो ट्याली गरेर हेर्नु होला, 24 गते लेखेको मेरो स्टाटस र आजको बोली ट्याली गरेर हेर्नु होला, कुरा एउटै हो क्या।
24 गते बेलुकाको यदि यसको जगमै तपाईँहरू बताइराख्नु भएको छ भने त्यति बेलाको त्यो 24 गतेको स्थिति त्यति बेला कसरी सम्हालिन्थ्यो त?
पढ्नु न, सम्हालिनु त के त, सुशीला कार्की नै जानु पर्थ्यो र अर्को कोही पनि त जान सक्थ्यो नि।
त्यति बेला त राजीनामा दिएर प्रधानमन्त्री सुरक्षामा गएको स्थिति होइन, अरू पार्टीका नेताहरू,
भन्नुहोस् है, ठिक छ, मैले भने पढ्नु म अर्को भन्छु, त्यतिखेरको निकास के हो भने ठिक छ, पिपुलले खोजेको मान्नुहोस् न तपाईँ, पार्लियामेन्टबाटै निकास खोजिनु पर्थ्यो नि त। पार्लियामेन्ट विघटन भनेको त व्यवस्थामाथिको एट्याकिङ होइन, किन गरे विघटन? ल भन्नुहोस् तपाईँ, पार्लियामेन्ट किन भन्यो होइन, त्यतिखेर पनि बताएको छ हामीले, किन बताएको छैन र?
त्यही कुरा तपाईँले त्यति बेला किन बताउन सक्नु भएन भन्नु?
पार्लियामेन्ट विघटनको विपक्षमा
सम्भव थियो त्यति बेला त्यो कुराहरू?
ल पार्लियामेन्ट अहिले तपाईँ यो पार्लियामेन्ट विघटन भएको यही चिज अहिले सुशीला कार्कीलाई खाएन त, के रे पास गर्नुहुन्छ त उहाँले? ल अब अहिले संविधान विधि पास गर्नु पऱ्यो, जेनजीले उठाएका माग पास गर्नु पऱ्यो कि उहाँले घोषणा गरिदिएर पास हुन्छ? अनि पास गर्ने लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी पार्लियामेन्ट हो। पार्लियामेन्ट भनेको यस्तो चिज हो कि आन्दोलनको बलमा यी प्रस्ताव ल पास गरौँ भनेर चाहिँ पार्लियामेन्टको डाक्नका लागि चाहिँ अगाडि सारेको भए त ती सबै एजेन्डा पास हुन्थ्यो होला नि। अब कहाँ पास गर्नुहुन्छ त उहाँले?
उहाँको कुरा के छ भने अब फागुन 21 मा निर्वाचन हुन्छ, त्यसपछि आउने जुन प्रतिनिधि सभा छ त्यसले अहिले जेनजीका चाहे त्यो निर्वाचनको अहिलेको त्यो पद्धति परिवर्तन गर्ने, संविधान संशोधनका जुन मुद्दाहरू उठिराखेका छ त्यसले चाहिँ सम्बोधन गर्छ भन्ने खालको कुरा सरकारका नेताहरूको।
भन्नु हो। अब सुन्नुहोस् है, ल उहाँ एउटा अहिले पार्लियामेन्ट विघटन नै एउटा ठुलो दुर्घटना हो, लोकतन्त्रमाथिको हमलाको रूपमा हामीले लिएका छौँ है। दोस्रो, अब सुन्नुहोस्, अब तेस्रो कुरा के भने उहाँले घोषणा गरेको अथवा राष्ट्रपतिले 6 महिनाको म्यान्डेट दिएको, राष्ट्रपतिले तय गरिदिएको मितिको घोषणा नै हो, त्यो घोषणा भयो होइन। निर्वाचन गराउने कि दलविहीन चुनाव गराउने हो के हो यो? मैले बुझ्न सकेको छैन। अहिलेसम्म सुशीला कार्कीले पार्टीसँग संवाद गरेको सुन्नुभएको छ? दलसँग संवाद गरेको सुन्नुभएको छ? अनि दलसँग संवादै नगरी, दलसँग अन्डरस्ट्यान्डिङ नगरी के राजा ज्ञानेन्द्रले गर्न आएको चुनाव गराउने हो? अनि बहुदलीय व्यवस्थामा दलभन्दालाई बाहिर राखेर कुन चुनाव हुन्छ हौ?
तर यो अवस्थासम्म आइपुग्न त राजनैतिक दल, त्यसमा पनि यहाँहरूको नेतृत्वमा सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँकै अयोग्यताको कारणले यो अवस्था आइसक्यो होइन।
होइन, ठिक छ, सुन्नु है, त्यो चिजको कति हामीले रेस्पोन्स लिनु पर्ने लिउँला क्या। म फेरि पनि भन्छु, तर सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने त्यो होइन, यस्तो छ, फेरि पनि के हो भने सुशासन र पारदर्शिताको मामलामा अरू के देशमा विकासै भएको थिएन त?
तर त्यो त देखिँदैन नि त, आजको दिनसम्म त्यतातर्फ अग्रसर भएको देखिँदैन नेकपा एमाले। तपाईँहरू
होइन नि त, त्यो त होइन।
विकासको कुरा त परको कुरा, नागरिकको जीव धन र नागरिक अधिकार पनि त्यो न्यूनतम हुन्छ नि राज्य भइसकेपछि, यति चाहिँ यसले गर्छ है भन्ने कुरा, त्यो पनि संरक्षण गर्न नसकेका स्थिति देखिएन त 23 र 24 गते।
पाउनु न पाउनु। 23 र 24 गते त अनि ए बाबा हामीले त्यसको यथार्थ अन्तर्यभित्र जान पऱ्यो नि त।
जब उहाँको मेरो हातमा केही रहेनछ त्यसपछि मैले राजीनामा दिएँ भनेर उहाँले बताउनु भयो।
पाउनुहोस् है, म भन्छु हो, केही रहन्छ। अब त्यो प्रधानमन्त्रीले त्यो भनेको के होला त?
अयोग्यताको प्रमाण नै त्यो के हुन्छ अरू? आफू प्रधानमन्त्री भइसकेपछि आफूमा के छ के भइराखेको छ भन्ने नै थाहा नपाउनु भने त ल एउटा नागरिकको रूपमा एमालेको कार्यकर्ताभन्दा अलिक पर राखेर हेर्दै गर्दाखेरि भन्नुहोस् त।
त्यसलाई तपाईँले सुन्नुहोस् न, त्यसो भए केपी ओली जतिको मान्छे अयोग्य भयो भने योग्य चाहिँ को हो त देशमा? फर्केर हेर्नु पऱ्यो के। संरचनाभित्रै अथवा हाम्रो ट्रेनभित्रै समस्या छ भने त गइरहनु पऱ्यो नि। अनि व्यक्तिलाई दोष लगाएर अर्को मान्छे आएर आयो त ल सुशीला कार्की आएपछि अमन चैन कायम भयो। अब पढ्नु न, म तपाईँ भन्छु, पढ्नु न, म भन्दैछु।
यो स्थिति त्यति बेलाको स्थितिपछि निर्मित स्थिति छ कि आजको दिनमा?
अनि के यो सबै कुरा सिद्धियो, अब कसैका प्रश्नै छैन नि त? ए यो त सोल्युसन? राज्यको संरचनाभित्र हामी कहाँ चुकेका छौँ भन्ने कुराको गम्भीरतापूर्वक इन्भेस्टिगेसन गर्ने र त्यसलाई नियन्त्रण, नियमन र एउटा चाहिँ सुधार्ने प्रक्रियामा लाने कुराको हाम्रो देशको कुरा भयो क्या यो। के तपाईँले आज चाहिँ शीतल निवासको परमाधिपतिको कार्यालय जलाउँदाखेरि मेरो नेपाली सेना हेरेर बस्यो नि, ल छोडिदिनुहोस्, अरू संरचनामा के भयो कसो भयो, सेनाकै सुरक्षाको दायित्वभित्र रहेको चिज किन इनिसिएसन भएन? त्यो सेनाको जवानलाई मैले दोष दिएको छैन, सेना र हाम्रो सुरक्षा निकायका नेतृत्वकर्ताले सुनिरहनु भएको छ भने तपाईँमाथि कति ठुलो प्रश्न खडा भएको छ देशमा भन्ने कुरा अब सुरक्षा निकायतिर हामीले फर्केर हेर्नुपर्छ। र त्यो सुरक्षा निकाय केपी ओलीका लागि जे हो, सुशीला कार्कीका लागि त्यही हो, सूर्यबहादुर देउवाका लागि त्यही हो, त्यो भित्र हामी कतै चुकेका छौँ भने हामीले सुधार्नु पो पर्ला त।
प्रश्न त्यही भएर त्यो सुरक्षा निकायभन्दा अगाडि चाहिँ जनप्रतिनिधि एउटा
अनि त्यसपछि अनि कसैलाई आरोप लगाएर, कसैलाई डामेर, कसैलाई सिद्ध्याएर सन्तुष्टि लिने कुराको बाटोबाट जान हुँदैन कि
अहिले सन्तुष्टिको कुरा छैन, समाधानको कुरा छ, जस्तो जवाफदेहिताको कुरा पनि छ। नागरिकहरूको बदलिराखेको त्यो जनभावनालाई प्रतिनिधित्व गर्नुपर्ने संसद र उसले विधि निर्माण गर्नुपर्ने थलो, त्यहाँबाट पनि यो खालको स्थिति निर्माण भइसक्दै गर्दाखेरि पनि त्यो आकलन गर्न नसकिराखे एउटा त्यो स्थिति। अर्को भइराखेका कानुन ऐन नियमको कार्यान्वयनको चरणमा र देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने कार्यपालिका, अर्को न्यायपालिकाकै कुरा र व्यवस्थापिका र संसद शान्ति सुरक्षाको रूपमा प्रमुख रूपमा भूमिका निर्वाह गर्नुपर्ने कार्यपालिका, उसकै नेतृत्वबाट चाहिँ जब देशमा भइराखेका स्थिति नसम्हालिराखेको स्थिति देख्दै गर्दाखेरि त अनि यो स्थितिसम्म हामी आइपुग्दाखेरि अहिले पनि त्यो जिम्मेवारी बोध चाहिँ कता कता नभएको जस्तो चाहिँ
होइन। त्यो हामीले सुन्नुहोस् है, त्यो हामीले तपाईँ भन्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाको 2/3 सरकार विघटन कसरी भयो हामी फर्केर पनि हेरौँ के। केपी ओलीको सरकारलाई मात्र किन हेर्नुहुन्छ र? हाम्रो देशको अन्तर्य कथा कहाँनिर छ भन्ने कुरा हामीले अलिकति गहिरो गरी विश्लेषण गर्न जरुरी भयो कि। यो सत्य नै हो। हाम्रो सुरक्षा अङ्ग, हाम्रो ब्युरोक्रेसी, त्यसको गभर्नेन्स होइन, हाम्रा राज्यका इकाइहरू, सूचना इन्टेलिजेन्सको रिपोर्ट, त्यसभित्रको जे खालका क्रिटिकल समस्याहरू देखिए नि, त्यो हाम्रो लागि समीक्षाको विषयवस्तु र हामीले लेसन लिनुपर्ने विषयवस्तु बन्यो। सत्य नै हो, सत्य नै।
त्यो पहिले थाहा नपाउने एउटा कमजोरीको रूपमा त त्यसलाई।
कमजोरी त स्वाभाविकै हो नि, एउटा as a prime minister, as a गृहमन्त्री होइन, त्यो दिनको घटना त्यो रूपमा हुन्छ भन्ने कुराको अनुमान गर्न नसक्नु अथवा त्यसको इन्टेलिजेन्स रिपोर्ट तयार गर्न नसक्नु, मोरल जिम्मा त लिनपर्छ नि, त्यसको मैले त्यसबाट मैले भाग्न खोजेको छैन। तर त्यो चिज मोरल जिम्मा लिएर मात्रै अब सोलुसन होइन के।
अब सरकारको अहिले स्थिति हेर्दाखेरि यहाँहरू नैतिक जिम्मेवारीको कुरा गरिराख्नु भएको छ, उहाँहरू चाहिँ यसलाई नैतिक जिम्मेवारीमा मात्र सीमित नराखिकन फौजदारी अन्तर्गत चाहिँ त्यो फौजदारी न्याय प्रणाली अन्तर्गत चाहिँ उहाँहरूलाई पक्राउ गर्ने, त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि लानको लागि उद्धत भइराख्या। अझ पछिल्लो समयको स्थिति हेर्दा सुरक्षा प्रमुखहरूले त्यो अस्वीकार गरिसकेपछि स्थिति भन्ने छ।
होइन, यो त
यसमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँलाई यति कुरा भनौँ, यो भनेको मुठभेड हो कि एमालेको अध्यक्ष अथवा अहिलेको प्रधानमन्त्रीलाई गिरफ्तार गर्दा एमाले पार्टी के हेरेर बसिरहन्छ? के का आधारमा, के को त कुन छानबिन रिपोर्ट दियो कि दोषी देखियो कि घटनामा दोषी देख्ने आधार प्रमाणहरू केही फेला परे कि के हो त आधार? अनि आग्रहपूर्ण ढङ्गले गिरफ्तार गरेको कुरा चाहिँ हामी पार्टी हेरेर बस्छ त?
ठिक छ, त्यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि जुन अहिले फेरि मुठभेडको त्यो जोखिम जुन देखिएर परिराखेको छ, नेकपा एमाले जसरी चाहे त्यो निर्वाचनको कुरा होस्, संसद पुनर्स्थापनाको कुरा र अहिलेको सरकारकै संवैधानिकताको विषयमा प्रश्नहरू उठाइराखेको छ, अब समाधान चाहिँ के देखिराख्नु भएको छ त? बाहिरबाट हेर्दाखेरि यो अहिले स्थिति नै यस्तो छ कि त्यो बलिराखेको आगोमा घिउ थप्न, थप चर्काउन, मुठभेडतर्फ जाओस् भन्ने कुरा चाहिँ मानिसहरू त्यतातर्फ त्यो अग्रसर भइराखेको हो कि नेताहरूको अभिव्यक्ति पनि त्यतातर्फै, त्यसले गर्दै गर्दाखेरि त झन् ठुलो मुठभेडको स्थिति आउने हो कि त्यो जोखिम चिन्ता मानिसमा त्यो छ कि अब समाधान चाहिँ त्यो पानी हाल्नुपर्ने, बलिराखेको आगोमा अहिले पानी हाल्नुपर्ने स्थिति छ कि?
पहिलो कुरा होइन, पहिलो कुरा अहिलेको सरकारले संविधानको रक्षाको ग्यारेन्टी गरेको फिल दिनु पर्यो क्या। यो सङ्क्रमण र एउटा विशेष परिस्थितिमा बन्यो र उसको अनेस्टली निर्वाचन गराएर यो म लोकतन्त्र फर्काउँछु अथवा लोकतन्त्र संविधानको प्रक्रियाभित्र म मिट गराउँछु भन्ने कुराको विश्वास जागृत गर्नु पर्यो। नम्बर एक, त्यो दलहरूलाई बायस गरेर त्यो सम्भव छैन। पहिली कुरा सुशीला कार्कीहरूले बुझ्नुपर्ने कुरा हो यो क्या। प्रधानमन्त्री अहिलेको सरकारको टिमले सबभन्दा धेरै बुझ्नुपर्ने कुरा हो। अब अहिले त तपाईँ जेनजीहरू त घरभित्र गइसके, जेनजी फेरि तिनीहरूले आह्वानमा जेनजी आउँछ भनेर म ठान्दिनँ क्या। जेनजी हाम्रा छोराछोरी हुन्, हाम्रा भाइ बहिनीहरू हुन्, हामी थाहा पाएन। उनीहरूले प्रोटेस्ट गरेका हुन्, सुशासन र पारदर्शिता खोजेका हुन्, उनीहरूले आफ्नो कुरा इमान्दारपूर्वक राखेका हुन्। त्यहाँ उनीहरूले आन्दोलनमा त के गर्नु हुँदैन आचार संहिता जारी गरेका छन्। उनीहरूको आचार संहिता लागू भएको छ त? छैन, होइन। अब नठाने हुन्छ, त्यो एउटा भेल आयो भनेर सधैँभरि त्यो चिज आइरहन्छ होइन। एक, अब यहाँ बाहिर भएका यो कसैलाई लागेको होला, कसैलाई इन्टरनेसनली कोही डिप स्टेटले संरक्षण गरिदिएला, रले संरक्षण गरिदिएला, म अलिकति खुलस्तै कुरा गर्छु भन्ने लागेको छ भने त्यो भ्रम हो। त्यो उसको मिसन के थियो पुरा गरेर हिँड्यो। केपी ओलीलाईसम्म हटाउनेसम्म थियो होला होइन, अथवा अरू केसम्म मिसन थियो, त्यो मिसन पुरा गर्यो हिँड्यो। अब फेरि त्यसको पछाडि अर्को कसैले समातेर हात समातेर हिँडाउँछ र सरकारमा, अनि आफैले चल्नु पर्ला नि त। सुशीला कार्कीले यो देशका पोलिटिसियनहरू, राजनीतिक दलहरू, तिनका नेताहरू हिजो पार्लियामेन्टमा जुन हैसियत राखेका एउटा घटना न हो, एउटा घटना घट्यो, त्यो घटनाको एउटा चाहिँ अप्रिय घटनाले त्यसको एउटा आक्रोश एउटा परिस्थिति निर्माण गर्यो, त्यसमा अरू कसैले खेल्यो, हाइज्याक गर्यो, त्यो एउटा घटना, त्यसको कमजोरी सरकारले कति बेहोर्नुपर्ने अथवा त्यसको कमजोरीको पार्टबाट के के शिक्षा लिनुपर्ने अर्को पार्ट हो। तर के पिपुलै सबै बदलिया छ? चुनावमा हेर न ल, निर्वाचनबाट फेरि हामी टेस्ट हुन तयारै छौँ त कि? नेकपा एमाले बहुमत ल्याएर छाड्छ, कसैले भ्रम नपाले हुन्छ। हामी के हाम्रा गाउँ हामीले हेरेका छैनौँ, हाम्रा सोसाइटी हामीले हेरेका छैनौँ? हामी कमजोरी, हामीले सच्याउनु पर्ने कमजोरी छन् कि? पार्टीभित्र रिफर्म गर्नुपर्ने होला, पार्टीभित्र नयाँपन ल्याउनु पर्ने होला, पार्टीभित्र नयाँ पुस्तालाई एड्रेस गर्नुपर्ने होला, पार्टीभित्रका विविध नेतृत्वसँग जोडिएका कार्यशैलीगत कुराहरू प्रश्नहरूमा हामीले सुधारिनु पर्ने होला। यो चिज त हाम्रो इन्टरनल कुरा होला कि दलभन्दा बाहिर निकास आउँछ?
तर यो कुरालाई कसरी पत्याउने?
पहिलो कुरा
होइन, तपाईँले जुन विधि प्रक्रियाको, तर त्योभन्दा पनि अझै आधारभूत तहमा गएर सोध्दै गर्दाखेरि यहाँहरूले नागरिकको जिउ, धन र नागरिक अधिकारको जति बेला त्यो संरक्षण गर्नुपर्ने सङ्कटको बेला थियो नि, त्यति बेला पार्टीहरू आफै चाहिँ आफ्नो जीवधनको सुरक्षा गर्नुपर्ने र त्यो पनि नसकिराखेको स्थिति देखिया थियो। अब त्योबाट यहाँहरूले जुन अहिले जुन बताइराख्नु भएको छ, विश्वासको एउटा विश्वासको सङ्कट छ कि अहिले,
फेरि तपाईँलाई भन्छु, विश्वासको सङ्कट भनेको तपाईँलाई भनौँ, पहिलो कुरा हामी यसको निकास सुन्नुहोस्, हामी त निकास के हो भने फेरि पनि भन्दैछौँ, संसदको पुनर्स्थापना, संसदले जनताले खोजेको नयाँपन सहितको गभर्मेन्ट।
अनि तपाईँले त्यही नेतृत्वलाई बोकेर अगाडि बढिराख्नु भएको छ। के को लागि संसदको पुनर्स्थापना भन्नुहोस् त, किन आवश्यक संसदको पुनर्स्थापना?
कहनुहोस् म तपाईँलाई, संसद त यो सबै अहिले जेनजीले उठाएका मागहरू कसले पारित गर्छ?
त्यो फागुन 21 मा आउने प्रतिनिधि सभा त्यसपछि त्यसले गर्दै
फागुन 21 गते चुनाव गर्ने इन्भाइरोमेन्ट छ त अहिले? तपाईँ त्यो बाटोमा छ त सरकार?
कुन बाटोमा छ जस्तो लाग्छ?
कुन बाटोमा देख्नु भएको त सरकार? तपाईँले सरकार त अहिले आग्रहको, पूर्वाग्रहको होइन, सडकमा उठाएका केही गुन्डागर्दीका प्रश्नहरूको जवाब के अरे सम्बोधन गरेर हिँडेको छ त। कसले गरिरहेको छ सरकार? कसले चलाएको छ? सुदन गुरुङको कमान्डमा सरकार चलिरहेको छ होइन, हामीले हेरेका थिएँ होइन। सुशीला कार्कीको डाइरेक्टर त सुदन गुरुङ हो, ऊ ब्युरोक्रेसीमा उसले चाहिँ कमान्ड गरिरहेछ, उसले निर्देशन गरिरहेछ, उसले इन्क्वायरी गरिरहेछ, उसले सूचना लिइरहेछ, हेरिरहेछौँ त हामी। सुदन गुरुङको डाइरेक्सन अनुसार सुशीला कार्की चलिरहनु भएको छ, ओम प्रसाद अर्याल चलिरहनु भएको छ भनेपछि अनि यो सरकार कहाँ जान्छ भन्ने कुराको पहिले डेस्टिनेसन क्लियर हुनु परेन? अनि सरकारकै डेस्टिनेसन क्लियर छैन त के को चुनाव, के को यहाँ चाहिँ सुशासनका कुरा छन् अहिले? अनि यसले कहाँबाट ल्याउँछ सुशासन? विधि पारित गर्नुपर्ने जुन मूल इकाइ संसद विघटन गरेपछि अनि केले अहिले सुशासन दिन्छ त सरकारले? अब यो चिजबाट के बुझ्नु पर्यो भने यो सरकारले पहिलो इन्भाइरोमेन्ट बनाउनु पर्यो, यसप्रतिको विश्वास जागृत गर्नु पर्यो। भलै ल संविधान विपरीतै छ भने पनि मानेरै चुनावका सिलसिलामा दलहरू गएर फेरि संविधानलाई ट्र्याकमा ल्याउने कुरामा ल सहमत हुन सक्लान् रे। त्यो बाटोमा सरकार हिँड्नु पर्यो नि त, हिँडेको छैन पहिलो।
अब
यदि होइन भने हामी त के छ भने यो हिँड्न सक्दैन, हिँड्दैन, यसको डाइरेक्सन गतिलो छैन, ठिक ट्र्याकमा छैन, हाम्रो निष्कर्ष हो। त्यसर्थ हामी संसदको पुनर्स्थापना र संसदबाटै, संसद भनेको जनताले दिएको म्यान्डेट प्राप्त इकाइ हो, होइन र? फेरि पनि जति गाली गरे पनि त संसदबाट निर्वाचित भएर आयो भने त मान्नु पर्ला नि त, संसदले बनाएको प्राइम मिनिस्टरलाई त मान्नु पर्ला नि त,
तर संसदले जुन जनादेश म्यान्डेट दिएको थियो त्यो चाहिँ जेनजी विद्रोहमा जे खालको उपस्थिति देखियो त्यो पछि खण्डित भयो, त्यसले आफ्नो काम गर्न सकेन भन्ने कुरा त त्यसले प्रदर्शन गर्दैन र।
होइन? ठिक छ। त्यो भाइ, त्यो तपाईँलाई
त्योभन्दा ठुलो म्यान्डेट जुन खालको असन्तुष्टि 24 गते देखियो,
त्यो संसद सरकारले त राजीनामा दियो त, संसदसँग के कुरा हो र? त्यो संसदको हो, त्यसको जनप्रतिनिधि त्यो आन्दोलनको चाहिँ निशाना भन्नुहोस्।
यदि संसदले जनभावना ठिक ढङ्गले प्रतिनिधित्व गरेको थियो भने
त्यो कसले भनेको थियो? पढ्नु न, म भन्छु त्यो जेनजीको कसले संसद विघटनको कुरा गरेको थियो र? त्यो त पछि क्रिएसन भएको चिज न हो। कसैको नियतिवश संसद विघटनको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री बन्ने बेलामा संसद विघटन नभई नहुने भयो, होइन? बालेन शाहलाई संसद विघटन चाहियो होला, होइन? यही हो। अनि संसद विघटन के कारणले गरे त? संसद विघटन गर्ने र संसद विरुद्धको आन्दोलन हो त यो। यसले त खोजेको सुशासन विधि खोज्या हो नि त, विधिभित्र चेन्ज ल्याऊ भने त त्यो संसदलाई त प्रेसर पो गरे हो त यसले।
तर त्यति बेला जति बेला
पाउनु संसदलाई यसले प्रेसर गर्यो।
नेकपा फुट्दै थियो, नेकपा फुट्दै गर्दाखेरि त्यति बेला यहाँहरूको पार्टीको स्ट्यान्ड हेर्दै गर्दाखेरि चाहिँ नेकपा फुट्यो, तर नेकपा भित्रै रहेको यहाँहरूको अध्यक्ष र यहाँहरूको समूह चाहिँ त्यस समयमा होइन पार्टी अब विघटित भयो, त्यस कारणले गर्दाखेरि यो संसद होइन फ्रेस इलेक्सनमा जानुपर्छ भनेर त्यति बेला बताइराख्नु भएको थियो।
भन्नु म
अहिले त सडकबाट यो स्थिति आउँदै गर्दाखेरि चाहिँ दुई दुई पटक जति बेला संसद विघटन गर्ने पार्टी प्रधानमन्त्रीको रूपमा केपी ओली, अहिले फेरि यो विरोधाभास कसरी भन्नुहोस् त, यो बुझाइदिनुहोस् त।
होइन, है सुन्नु अब यसमा म तपाईँलाई भन्छु, ठिक छ ल, यो पनि क्लियर गर्छु मैले। त्यति बेला 2/3 नजिकको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। उहाँले आफ्नो घेराबन्दी, आफूलाई काम गर्न नदिएको सन्दर्भ जोडेर उहाँले संसद विघटनको प्रस्ताव गर्नुभयो। त्यो त त्यही संविधानले तपाईँले गल्ती गर्नुभयो, यो हुँदैन भनेर चाहिँ रिन्यू गरिदिइसक्यो होइन र? अनि यो त नजिर बनिसक्यो नि, अनि नजिर बनिसकेको चिज हो नि त यो त। अदालतले त्यो बेठिक भन्यो नि त, अनि हामीले मानेनौँ र? के मानेनौँ?
मनैदेखि स्वीकार गर्नुभएको देखिँदैन, मान्नलाई मान्नुभयो
पढ्नु न, मान्यौँ नि त हामीले, पढ्नु न, मान्यौँ नि, मनैको कुरै भएन नि। कसैका इच्छा, व्यक्तिगत इच्छा त के हुन्छ नि हुन्छ नि दुनियाँमा।
होइन पार्टीको यहाँहरूको अध्यक्षको।
सिस्टमभित्र पार्टीले मान्यो नि होइन, पार्टी त्यो ट्रेनमा हिँड्यो नि होइन, होइन र?
अब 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 चाहिँ जस्तो
अब तपाईँ यही नजिर आज छैन र, आज त सुशीला कार्की कुनै निर्वाचित बडी त होइन।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँहरू अझै पनि केपी शर्मा ओलीप्रति नै विश्वास व्यक्त गरिराख्नु भएको छ कि त्यो कसरी यो अहिलेसम्म पनि, किनकि
अहिले त्यो विषयवस्तुको सुन्नु न, अहिले यो घटना, यो परिघटना, यो सन्दर्भ, यो अहिलेको अन्तर्राष्ट्रिय हस्तक्षेप केपी ओलीको मात्रै विरुद्धको कुरा होइन है, यो नेपालको विरुद्धमा हो, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको नेसनालिटीको विरुद्धमा छ। यो जेनजीले उठाएको त मुद्दा मात्र, यो मुद्दालाई समातेर जुन जसले हाइज्याक गरेर यो आन्दोलनलाई यो चाहिँ क्रूरतामा पुर्यायो, त्यो चिजलाई तपाईँले त्यो 23 गतेको घटना यो केपी ओलीको कमजोरी मात्रै जोडेर हेर्नुभयो भने सही ट्र्याकमा पुगिँदैन।
सबैभन्दा ठुलो जिम्मेवारी राष्ट्रियताको संरक्षणको कुरा होस् वा देशका संस्थाहरूको संरक्षणको कुरा होस् वा संसददेखि लिएर जिम्मेवारी त प्रधानमन्त्री केपी शर्मा ओलीको थियो नि त। प्रधानमन्त्रीको रूपमा कार्यकारी उहाँको मात्रै होइन होला, तर सबैभन्दा महत्त्वपूर्ण ठाउँमा निर्णय गर्नुपर्ने ठाउँमा उहाँहरू हुनुहुन्थ्यो कि त्यो उहाँहरूले गर्न सक्नु भएन, उहाँहरू चुक्नुभयो, त्यसमा असफल हुनुभयो।
अनि त्यो त
त्यो स्थितिले आजको यस्ता अनि त्यही नेतृत्वमा फेरि यहाँहरू अहिले पनि विश्वास गरिराख्दाखेरि चाहिँ एमाले भित्र
त्यही भएर त राजीनामा दिनु होइन। सुन्नुहोस् न, फेरि एउटा कुरा के छ भने एमालेको त आफ्नो कोर्स छ के, यसका विषयमा विश्लेषण हुन्छ नि त, पार्टीभित्र विश्लेषण हुन्छ।
आवश्यक हुँदा विश्लेषण नभइसकेपछि पछिको कुरा भयो त।
पाउनु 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 नपाउनु पार्टीको सचिवालय छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ, महाधिवेशन हुन्छ, विधान महाधिवेशन सकेका छौँ हामीले। अब पार्टीको महाधिवेशनको तयारीमा छौँ हामी। महाधिवेशनमै फैसला भइहाल्छ नि। हामी छलफलमा आफ्नो पार्टीको आन्तरिक छलफल हामी गरौँला। तपाईँ बाहिर बस्नुपर्छ कि भित्र बस्नुपर्छ कि नेतृत्व गर्नुपर्छ कि संरक्षक हुनुपर्छ कि के गरेर चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर पार्टी अध्यक्षसँग हाम्रो संवाद छलफल होला नि त। अथवा त्यो विषयवस्तुका कोर्समा हामी पार्टी जीवनभित्र आन्तरिक छलफल गरौँला नि, होइन? त्यसको यो घटनाको सही विश्लेषण त पहिले आउनु पऱ्यो नि। यो विश्लेषणको मुख्य अपराधी केपी ओली हो भनेर ठहर गर्नु पऱ्यो नि त, केपी ओलीलाई हटाउन त। यो सबै घटनाको परिघटनाको अपराधी ठहर गरेपछि को कुरा नहोला नि त्यो।
यो स्थिति नै आउन नदिने जिम्मेवारी उहाँको थियो कि तपाईँहरू यो आधारभूत रूपमा त्यो यो स्थिति आउनु जुन अहिले स्थिति निर्माण भइराखेको छ, जुन जनधनको क्षति भयो त्यो संरक्षणको चाहिँ प्रमुख जिम्मेवारी उहाँ हुनुहुन्थ्यो, त्यसमा उहाँ चुक्नुभयो।
पढ्नुहोस् होइन, पढ्नुहोस् है, होइन स्थिति त सुन्नु तपाईँ बाटोमा सुन्नुहोस् है, तपाईँ बाटोमा
अझै पनि उहाँहरूकै नेतृत्वमा तपाईँहरू अगाडि बढिराख्दा तपाईँहरूमाथि पनि नैतिक प्रश्न आइराखेको छ कि अहिले।
ए मदनजी, हिँड्दा सुन्नुहोस्, हिँड्दा हिँड्दै बाटोमा एकदम रस्ता बाटो छ, तर माथिबाट जमिन फाटेको छ, पहिरो आयो क्या, तपाईँ रोकिनु भयो नि, अनि तपाईँ रोकिने त्यो हिँड्न पनि नसक्ने, त्यति पहिरो पनि थाहा नपाउने,
अलिक सामान्यकरण तुलना चाहिँ त्यसरी गर्नुभयो कि जस्तो।
पाउनुहोस् पाउनु पाउनु पाउनुहुन्छ। त्यस्तै हो, यो एउटा जुन दुर्घटना हो क्या यो। तपाईँले एउटा सामान्य यसलाई चाहिँ जसरी तपाईँले बुझ्नु भएको छ नि, यो एउटा दुर्घटना हो। यो दुर्घटनालाई हामीले कसरी विश्लेषण गर्ने, त्यो जेसुकै भए पनि, त्यो 23 गतेको घटना पनि दुर्घटना हो, 24को घटना पनि दुर्घटना हो।
अब कार्यक्रमको
हेर्नुहोस् है, त्यहाँभित्र कसका कसका नियतिले कुन कुन फ्याक्टरले काम गर्यो भन्ने कुराको इन्टेलिजेन्स रिपोर्टलाई हेरेर सही विश्लेषण गरेर यो फ्याक्टर यहाँ छ भन्ने कुरा चाहिँ निकाल्नु परेन। त्यो निकाल्दा सुन्नुहोस्, त्यो निकाल्दा को दोषी ठहर्छ त हेरौँ क्या।
अब अन्तिम यहाँहरूकै अध्यक्ष भयो भने पनि कारवाही। अब अन्तिममा चाहिँ अहिले सरकार चाहिँ यहाँहरूकै पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई चाहिँ पक्राउको त्यो तयारीमा रहेको भन्ने कुराहरू आइरहेको छ। यदि पक्राउ गर्यो भने त्यति बेला यहाँहरूको के हुन्छ स्थिति?
त्यो त नेकपा एमाले राम्रो गरी प्रतिवाद गर्छ,
त्यो भने के हो?
सडक प्रतिवाद गर्छ नि, लाखौँ जनता सडकमा उतार्छ नि,
फेरि अर्को मुठभेड।
त्यो मूलबाट त भइहाल्छ त्यो त। किनभने केपी ओलीलाई पक्रिने आधार त देखिनु पऱ्यो नि भाइ, के आधारले पक्रिने हो त? त्यत्तिकै यो घटनाको विश्लेषणै नभइकन, घटना कसरी घट्यो भन्ने कुराको विश्लेषणै नभइकन, त्यसको चाहिँ अहिलेसम्मका हिजोदेखि आजसम्मका परम्परा हेर्नु न तपाईँ, प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने कुन पोजिसनमा हो होइन? त्यो पोजिसन क्लियर नगरिकन आग्रहपूर्ण ढङ्गले प्रधानमन्त्री अथवा पार्टीको अध्यक्षलाई गिरफ्तार गर्ने नियति न हो, त्यो त पूर्वाग्रह हो। त्यो रूपमा गयो भने यो सरकार चाहिँ तपाईँ चुनाव गराउने सरकार हो त? यो त दिशामा त जाँदैन। यसले त कारबाहीको प्रयोग पहिले स्पष्ट छानबिन पो गर्नु पऱ्यो। छानबिनको आधारमा ल दोषी ठहर्यो, ल्याओस् न त, ल केपी ओलीले दिएको निर्देशन के हो सार्वजनिक गरोस्। उहाँले भनिरहनु भएकै छ त, मैले पार्लियामेन्टबाट के अरे मैले क्याबिनेटबाट गरेको निर्देशन के हो, मेरो त्यो अडियो रेकर्डिङ तीभित्रै छ, सार्वजनिक गरिदियो, आम जनताको बिचमा सार्वजनिक गरिदियो, म सुन्न चाहन्छु। प्रधानमन्त्रीले भनिरहनु भएको, के अरे पार्टी अध्यक्षले भनिरहनु भएको छ।
अब देश मुठभेडतर्फ नजाओस्, निकासतर्फ जाओस् भन्नको लागि के गर्नुपर्ने?
अनि के त के का आधारमा हो त? हजुर के भयो?
बुदागत रूपमा अन्तिममा मुठभेडतर्फ नजाओस् र निकासतर्फ जाओस्,
अनि त्यो त संवाद हो नि। अहिले त त्यसको बाटो त अर्को केही छैन, किन घटना घटिसक्यो, परिस्थिति यो निर्माण भइसक्यो। हामीले चाहे पनि नचाहे पनि सुशीला कार्की प्रधानमन्त्री, सुन्नुहोस् न, प्रधानमन्त्री भइसक्नुभयो, उहाँलाई इमान्दारीपूर्वक संविधान फिर्ता गर, संविधानको ट्र्याकमा लैजाऊ, त्यसमा दलहरूसँग संवाद गर।
सत्यको अन्वेषण र संवाद नै।
अरू त्यो अहिले तपाईँलाई चुनावको कुरा गर्ने बाबा, 1200 हतियार पुलिसबाट लुट्या छ, 300 हतियार फिर्ता भएको छैन, 900 हतियार बाहिर राखेर कहाँ चुनाव गर्ने हो? हतियार फिर्ता गर्नु पर्दैन कि जिम्मा लिने हो ओम प्रकाश अर्यालजीले? म प्रश्न भन्न चाहन्छु कि 14,000 कैदीभित्रबाट बाहिर निस्केका छन्, 14,000 कैदी मात्रै कोही अपराधी, बलात्कारी, कोही चाहिँ ज्यान मारेका, आफ्नो वल्लो घर पल्लो घरको बाउ आमालाई मारेका मान्छे सडकमा आएको त्यो मान्छेले हेरिरहेछ नि। अनि यो सबै कैदीभित्र फिर्ता गर्नु पर्दैन? अनि ती हतियारहरू, त्यो हतियार कसका लागि पड्किन्छन् तपाईँ याद गर्नुहोला। यो यही पोजिसन रहे त्यो हतियारले सुशीला कार्की र ओम प्रकाश अर्यालको टाउकोमा गोली लाग्छ, अन्यथा नमान्नु होला, किनकि त्यो को हुन् थाहै छैन, कसले लगे थाहा छैन, ती जेनजीका हातमा छन् त ती हतियार अहिले। अनि त्यो कुनै न कुनै यो घटनामा यत्रो ठुलो प्रपञ्च र नियति छ, त्यो इमान्दार भए त हतियार बिजाउँदैन प्रहरीलाई।
हस्,
अनि यो प्रहरीलाई हतियारै नबुझाउने नियति कहाँ छ भन्ने कुरा खोज्दै नखोजी यहाँभित्रको आग्रहपूर्ण कसैका प्रेसरमा काम गर्न थाल्छ सरकार भने यसले सरकारले बाटो सही हिँड्छ भन्ने कसरी विश्वास गर्न सकिन्छ?
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।